सकेसम्म त कोरिया नआउनु, तर आइएल्समा त्यत्रो साथै हानेर कोरिया आउने भइसकेपछि चाहिँ एटलिस्ट युनिभर्सिटी र मेजर चाहिँ राम्रो चुज गरेर आउनुपर्छ के। त्यत्रो पैसा खर्च गरेर विदेश पढ्न जान्छु भनेर आउने, यहाँ आएर चाहिँ cultural management, heritage management, disaster management, crisis management, दुनियाँ दिवाना म्यानेजमेन्ट पढेर हुँदैन नि त। भोलि बिहान तपाईँ झुक्केर नेपाल गइहाल्नु भयो र तपाईँको डिग्री नेपालमा मान्यता भएन भने त तपाईँको डिग्री भनेको जस्ट पिस अफ पेपर हुन्छ। त्यही भएर त्यसपछि चाहिँ तपाईँले 3-4 वर्ष विदेशमा बसेर पाउने भनेको चाहिँ त्यही 20-25 लाख र साउको गाली बाहेक केही पनि पाउनुहुन्न। त्यसैले तपाईँ कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ एटलिस्ट मेजर र युनिभर्सिटीहरूको बारेमा चाहिँ राम्रोसँग रिसर्च गरेर आउनु होला। म पर्सनल्ली आफू कोरियामा बसेको र यहाँ धेरै मान्छेहरू भेटेको अनि आफूले रिसर्च गरेको आधारमा चाहिँ मलाई 5वटा युनिभर्सिटीहरू चाहिँ एकदम मनपर्छ, जहाँ चाहिँ हामी नेपालीहरू आउँदा पनि हुन्छ, एकदम राम्रो मेजर डिग्री र एफोर्डेबल पनि छ भन्दा मिल्छ। यो युनिभर्सिटीहरूको बारेमा मैले भन्न जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। मलाई पर्सनल्ली मनपर्ने भनेको फर्स्टमा चाहिँ सेजोङ देहाक्यो भन्ने छ। यो चाहिँ सोल नजिकै नै छ, सोल सेन्टर अफ the sole भन्दा पनि हुन्छ र यहाँको इन्भाइरोमेन्ट पनि एकदम राम्रो, पढाउने प्र्याक्टिकल थियोरिटिकल सबै कुराहरू छ र यहाँ नेपालीहरू पनि धेरै हुनुहुन्छ। यसको फी चाहिँ अलिक महँगो छ, तर यहाँ स्कलरसिप अपर्च्युनिटी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पार्ट टाइम जब गरेर पनि मजाले पे गर्न सक्नुहुन्छ र सर्भाइभ गर्न सक्नुहुन्छ। र सेकेन्डमा भनेको चाहिँ Hankuk University of Foreign Studies। यो युनिभर्सिटीमा चाहिँ नेपाली मात्र नभएर चाहिँ इन्डियन, बङ्गलादेशी, पाकिस्तानी, हप्सी, काले, गोरे सबै आउँछ। र यो युनिभर्सिटीको मलाई पर्सनल्ली मन परेको कुरा चाहिँ मलाई साथीले भनेको त्यहाँ पढ्ने, तपाईँहरूले चाहिँ आफ्नो स्केड्युल चाहिँ आफै मिलाउन सक्नुहुन्छ अरे। जस्तै तपाईँहरूले हप्तामा कुन दिन कति घन्टा क्लास लिने भनेर एउटा ग्रुप बनाएर मिलाउन सक्नुहुन्छ अरे। मलाई पनि 100% चाहिँ यो कुरा थाहा छैन, जस्ट मलाई चाहिँ उसले भनेको आधारमा भनेको, I may be wrong हुन पनि सक्छु। र यो युनिभर्सिटीले पनि हामीलाई धेरै किसिमको मेजर र डिग्रीहरू प्रोभाइड गर्छ र फी पनि त्यति महँगो पनि छैन, जस्ट एफोर्डेबल नै छ, हामी नेपालीहरूले मजाले एफोर्ड गर्न सक्छौँ। र थर्डमा मलाई पर्सनल्ली मनपर्ने भनेको चाहिँ आजु युनिभर्सिटी, आजु देहाक्यो। यो चाहिँ सोलभन्दा हल्का टाढा नै छ, तर नेपालीहरू पनि यहाँ एकदम धेरै नै हुनुहुन्छ र युनिभर्सिटीले चाहिँ ल्याङ्ग्वेज, इन्टर्न सबै कुराहरूमा हेल्प गर्ने र स्टुडेन्ट्सहरूलाई भिजा एक्सटेन्सनदेखि लिएर सबै कुराहरूमा हेल्प गर्ने र कल्चरल रिलिजियस प्रोग्रामहरू पनि धेरै गराउँदो रहेछ। जस थ्योरिटिकल प्र्याक्टिकल सबै कुराहरूमा एकदम राम्रो र युनिभर्सिटी त्यहाँ पढ्ने दाईहरूले पनि मलाई एकदम राम्रो छ युनिभर्सिटी भन्नुहुन्छ र अलिकति महँगो चाहिँ छ, तर जस तपाईँहरूलाई स्कलरसिपहरू पनि दिइरहेको हुन्छ, पढ्छु भन्ने मान्छेहरूको लागि चाहिँ बेस्ट नै छ युनिभर्सिटी, तपाईँहरू त्यहाँ आउँदा पनि हुन्छ। र फोर्थमा मलाई पर्सनल्ली मनपर्ने भनेको चाहिँ हान्याङ युनिभर्सिटी। यो चाहिँ सोलभन्दा हल्का अगाडि छ। यहाँ चाहिँ मलाई मनपर्ने कुरा भनेको चाहिँ नेपाली इङ्ग्लिस बोल्ने मान्छेहरू मात्र नभएर चाहिँ यहाँ चाहिँ भियतनामिज, थाईहरू धेरै देशको मान्छेहरू आइरहेको हुन्छ। अनि यहाँ त्यो भएको कारणले गर्दा चाहिँ हामीले त्यहाँ चाहिँ इङ्ग्लिस र नेपाली मात्र बोल्नु पाउँदैन नि त, अनि कोरियन ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ। र कोरियन ल्याङ्ग्वेज बोल्नु पर्नु भनेको चाहिँ कोरियन ल्याङ्ग्वेज सिक्न पाउनु जस्तै हो कि। मलाई चाहिँ पर्सनली के लाग्छ भने चाहिँ हामी जुन देशमा छौँ त्यो देशको भाषा बोल्नुपर्छ र हामी चाहिँ अरू देशमा गइसकेपछि चाहिँ नेपालीको सङ्गत चाहिँ जो सकेसम्म कमै गर्नुपर्छ, किनकि हामीले नेपालीको कल्चरलाई बिर्सेर चाहिँ यो देशको कल्चर एड्याप्ट गर्नुपर्ने हुन्छ नि त। त्यही भएर त्यो युनिभर्सिटीमा गयो भने चाहिँ हामीले त्यो चान्सेस पाउँछौँ र त्यहाँ चाहिँ कोरियन ल्याङ्ग्वेजदेखि लिएर सबै कुराहरू सिकाउँछ। त्यहाँ मेजरहरू पनि राम्रो छ, त्यहाँको डिग्री पनि एकदम राम्रो नै मानिन्छ। त्यही भएर हान्याङ युनिभर्सिटी पनि राम्रो छ। र फिफ्थमा मलाई पर्सनल्ली मनपर्ने भनेको चाहिँ सजङ देहाक्यो। सजङ देहाक्यो चाहिँ सोलमा छैन, सोलबाट जस 1 घन्टा जति टाढा याङजु भन्ने सिटीमा छ। यो युनिभर्सिटीमा चाहिँ डिप्लोमा, ब्याचलर्स र मास्टर्स चाहिँ अझै छैन क्या, त्यो डिप्लोमादेखि ब्याचलर्सको कोर्सेसहरू छ र 2 वर्षको 4 वर्षको कोर्सहरू। र तपाईँ यो युनिभर्सिटीको मलाई एकदम मनपर्ने चिज भनेको चाहिँ तपाईँहरूलाई ग्रेजुएसन भइसकेपछि चाहिँ भिजा चेन्ज गर्न पनि युनिभर्सिटी आफैले हेल्प गरिरहेको हुन्छ क्या। मैले चिनेको मान्छेहरूले पनि त्यो युनिभर्सिटीमा पढ्नुहुन्थ्यो र त्यहाँबाट भिजा चेन्ज गरेर F2R र E7 पनि बनाइसक्नु भएको छ। मलाई त्यही भएर चाहिँ त्यो युनिभर्सिटी एकदम मनपर्छ र सस्तो पनि छ र क्लासेस पनि एक दिन अनलाइन एक दिन अफलाइन गरिरहेको हुन्छ म्याक्सिमम् चाहिँ। त्यही भएर त्यो युनिभर्सिटी पनि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ एकदम बवालै छ। र कोरियामा जान मात्र चाहन्छु, पढ्न चाहन्न, म जस्ट एडमिसन हुने मात्र हो, पैसा कमाउनको लागि कोरिया आउने हो भन्ने सोच्छ भने चाहिँ थुप्रै अरू युनिभर्सिटीहरूमा छन्, जस्तै क्याल्भिन, खाङ्सो, लियोन आर्ट्स, अरू अरू टन्नै युनिभर्सिटीहरू छ। तपाईँहरूले रिसर्च गरेर मजाले आउँदा पनि हुन्छ। र एटलिस्ट मैले भन्ने चाहिँ पढ्ने भनेर आइसकेपछि चाहिँ एउटा राम्रो डिग्री लिनु, राम्रो मेजर पढ्नु, पछि नेपाल गइहाल्नु पऱ्यो भने पनि हामीलाई एउटा सजिलो होस् न त, हामीलाई एउटा पिल्लर बनोस्, पछि कुनै बिजनेस स्टार्ट गर्छु, कुनै जब गर्छु भन्दा करियरमा हेल्प हुने चिज पढ्नुपर्छ। त्यही भएर चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग रिसर्च गरेर बुझेर आउनु होला। र कोरियामै हुनुहुन्छ र केही कुरामा गाह्रो परिरहेछ, केही कुरा जान्नु भएको छैन भने चाहिँ मेसेज गर्दा हुन्छ, मैले आफूले सक्नेसम्म हेल्प गर्छु, सहयोग गर्छु। Thank you for watching. Follow same Dai for more.